सभापति खिजीदेम्बा गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पर्यटन मन्त्री, नेपाली काङ्ग्रेसका सहमहामन्त्री मेरा प्रिय मित्र आदरणीय बद्रीप्रसाद पाण्डेज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि देखिहाल्नु कति मिठो भाषण गर्नुहुन्छ मेरा सबभन्दा प्रिय मित्र मान्य यज्ञराज सुनुवारज्यू, त्यसै गरी यस कार्यक्रमका अर्का विशिष्ट अतिथि पूर्व स्वास्थ्य मन्त्री कोशी प्रदेशका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय प्रदीप कुमार सुनुवारज्यू, गाउँपालिकाका संस्थापक अध्यक्ष, कसैले पूर्व अध्यक्ष भन्छन् कसैले निवर्तमान, म उहाँलाई संस्थापक अध्यक्ष भन्छु खिजीदेम्बाका देवबहादुर रोकाज्यू, उपाध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय सम्पूर्ण मायादेखि माया नगर्नेसम्म सबै मञ्चमा रहने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, माया नगर्ने त कोही हुनुहुन्न, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम खिजीदेम्बाले आज यो कार्यक्रम आयोजना गरेकोलाई म खिजीदेम्बा गाउँपालिकालाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। नेपालका 753 स्थानीय तहमध्ये आज पहिलो पटक खिजीदेम्बाले आफ्नो सद्भावना पर्यटन राजदूत गर्यो, देशैभरिका 753मा पहिलो भयो। त्यसैले पनि फेरि खिजीदेम्बावासी सबैलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज खिजीदेम्बामा हामीले यही कार्यक्रम गरेको भए यति मान्छे हुन्थ्यो हुँदैन हुन्थ्यो हामी जाँदा, तर मलाई खुसी लाग्यो सबैको कुरा सुनेर बुझेर पर्यटन मन्त्रीजी पनि जान सक्नुहुन्न सक्नुहुन्न थियो, हामी पनि समयको कति अभाव हुन सक्थ्यो, यो बुझेर सम्पूर्ण पालिकालाई यही उपस्थित गरेर विकास निर्माणका काममा पालिकाको मात्र होइन प्रदेशदेखि सङ्घलाई कान निमट्ने गरी यहाँ उपस्थित गराएर यो कार्यक्रम गर्नुभयो। यसका लागि पनि म तपाईँहरूलाई फेरि पनि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। मैले आज धेरै बोल्ने कुरा छैन, म तपाईँहरूले बोल्ने होइन गर्ने ठाउँमा निर्वाचित गरेर पठाउनु भएको छ। म तपाईँसँग आभारी पनि छु। अघि मान्य यज्ञराज सुनुवारले भनेर जानुभयो संविधानमा हस्तक्षेपकर्ता मध्ये म पनि हुँ, म एउटा मान्य हुँ भनेर। यहाँ भएको मान्य मन्त्रीज्यू पनि हो, म पनि हो, उहाँ पनि हो, यहाँ भएका हामी सबै हौँ संविधानमा हस्तक्षेपकर्ता मध्ये। यति म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो संविधान सबै जातको हो, सबै वर्गको हो, सबै धर्मको हो, सबै सम्प्रदायको हो। आज खिजीदेम्बा हामी सबै जात वर्ग र धर्म सम्प्रदायलाई एक ठाउँमा राखेर सबैलाई एकीकृत गरेर विकास निर्माण काममा हामीलाई एक बनाउन सफल हुनुभएको छ। त्यो मानेमा पनि फेरि म तपाईँहरूलाई बधाई र धन्यवादको पात्र दिन चाहन्छु तपाईँहरू सम्पूर्णलाई। विकास निर्माणका हकमा तपाईँहरूले धेरै ठुलो अपेक्षा गर्नुभएको छ। हामीलाई थाहा छ राजनीति दुईटा ठुलो पार्टी मिल्दैमा पनि सबै विकास हुँदैन। अहिले हामी मञ्चमा बसेका सबै साथीहरू, चाहे गम्बु शेर्पाको पार्टी होस्, चाहे रामहरि खतिवडाको पार्टी होस्, चाहे एके सुनुवारको पार्टी होस्, चाहे अर्को होस्, हामी सबै गठबन्धनभित्र बसेर सङ्घमा एक ठाउँमा बसेका छौँ। एमाले र काङ्ग्रेस मात्र छैन, अरू पार्टी पनि हामी सङ्घमा गठबन्धनका रूपमा रहेका छौँ। हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, हामी कुनै पनि काम गर्दा कुनै जातिको, कुनै पार्टीको, कुनै धर्मको, कुनै सम्प्रदायको रूपमा विकास गर्न चाहँदैनौँ। जनताको आकांक्षा र जनताको इच्छा अनुसार काम गर्ने प्रतिबद्धता तपाईँहरूलाई म गर्न चाहन्छु। अघि नै साथीहरूले प्रदीप सुनुवारले पनि भन्नुभयो, मान्य यज्ञराज सुनुवारले पनि भन्नुभयो, वेदबहादुर रोकाले पनि भन्नुभयो, हामीले खिजीदेम्बामा चण्डेश्वरीमा एयरपोर्ट निर्माण गर्दा त्यहाँका वृद्ध मान्छेहरूले हामी जाँदा देख्यौँ 465 रोपनीको लाल पूर्जा दिएर महेश गोर्मचालाई स्मरण गर्न चाहन्छु म यतिखेर त्यहाँ त्यो निर्माण गर्न उहाँको भूमिका ठुलो छ। त्यो एयरपोर्ट निर्माणमा पहिलो महत्त्वपूर्ण अध्यक्षको भूमिका निर्वाह गर्ने गोमा केसी नेपाली काङ्ग्रेसको पूर्व सभापति पनि हुनुहुन्थ्यो, उहाँहरूको पनि योगदान छ। सबभन्दा बढी योगदान त्यहाँका स्थानीय बासिन्दाको छ।
गठबन्धनमा काङ्ग्रेस पनि छ, हामी पनि छौँ। अब त्यो एयरपोर्ट बनेन भने बलबहादुर राईले भने जस्तै कि त यातायात मन्त्री छैन बाटो बनेन भने, कि त म छैन भन्नुहुन्थ्यो। बद्रीजी, तपाईँ यहाँ अहिले पर्यटन मन्त्री हुनुहुन्छ, त्यो मत हामीले अहिले छलफल गऱ्यौँ। अब आगामी वैशाख 1 गते बद्री पाण्डेलाई हामी खिजीदेम्बा लिएर जाने, पालिका अध्यक्षले पनि भन्नुभयो, मैले पनि भने, उहाँ सहमत हुनुभयो। त्यो एयरपोर्टमा हामी प्लेनमा लिएर जाने वातावरण सिर्जना होस् 1 गते, म त्यो अनुरोध गर्न चाहन्छु। बरु मन्त्रीज्यू, यसका लागि पर्यटन मन्त्री तपाईँ प्रस्ताव गर्नुहोस् बजेटको। मान्य एकेराज सुनवारलाई पनि जहाँ भए पनि मोलुङमा सम्मान गर्न जानुभयो भने बोलाउला, मोलुङबाट यतैतिर बोलाउला, उहाँ जानुभयो भने उनी यहाँ बोलाउने, पर्यटन मन्त्रीले प्रस्ताव लाने, म सङ्घीय सांसदसँगै जाने, खिजीदेम्बाको गम्मु पनि र अहिलेको पूर्व अध्यक्ष पनि लाने र बजेटका लागि त्यो बजेट भएन भने आमरण अनसन बस्नुपर्छ भन्ने वातावरण सिर्जना नहोस् भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँ आज म धेरै कुरा गर्न चाहिनँ। पर्यटनको सबभन्दा राम्रो ओखलढुङ्गा जिल्लाको क्षेत्र कुनै छ भने खिजीदेम्बा छ। तपाईँहरूले बारम्बार त्यहाँका साथीहरूले त्यसलाई अझ स्तरीय बनाउनका लागि हामीले धेरै पहल गऱ्यौँ। आज हामीले कसैको नाउँ लिउँ न, माननीय राष्ट्रपति, सम्मान्य राष्ट्रपति जाँदा धेरै साथीहरूको ठुलो योगदान छ। त्यतिखेर मलाई याद छ, मैले त्यतिखेर भनेको थिएँ, आजसम्म यो ओखलढुङ्गाको खिजीदेम्बा, खिजीदेम्बा, ओखलढुङ्गाको देम्बा भनेर चिनिन्थ्यो। राष्ट्रपति गएपछि अब यो राष्ट्रको होस्, सम्झाउने काम गरौँ, सम्झिने काम गरौँ भन्यौँ, तर यहाँ आएपछि हामी फेरि बिर्सिहाल्छौँ। यो पद्धति अन्त्य गर्नु पर्यो, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने, आज पर्यटनको विकास, आज जलस्रोतको विकास, यी कुरामा हामी खिजीदेम्बालाई पहिलो ओखलढुङ्गाको विकसित गाउँपालिकाको रूपमा विकास गर्ने पूर्वाधारहरू छ हामीसँग धेरै छन्। माननीय मन्त्रीज्यू, संयोगले आज तपाईँ प्रमुख अतिथि हुनुहुन्छ। ओखलढुङ्गाका सबभन्दा बढी कुनै पनि त्यहाँ गुम्बाहरू छन्, कुनै पनि मठ मन्दिर छन् भने खिजीदेम्बामा छन्, तर भूकम्पदेखि लडेका गुम्बाहरू निर्माण गर्न सकिएको छैन। आज गम्मु शेर्पाको नेतृत्वमा होइन, रामहरि खतिवडा सङ्घीय सांसद भएको नाताले मात्र होइन, प्रदीप सुनुवार तपाईँको प्रदेश मान्य भएको नाताले मात्र होइन, सम्पूर्ण खिजीदेम्बा र ओखलढुङ्गाका तपाईँलाई अनुरोध गर्न चाहन्छु, ती मठ मन्दिर र गुम्बाका लागि पनि हामी तपाईँहरूलाई अनुरोध गर्छौँ, खाली हात ढोकामा ढोका ढकढकाउन जाँदा धुलो मात्र झार्ने नगरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु म तपाईँहरूसँग। धेरै त्यहाँ गुम्बा, ऐतिहासिक गुम्बाहरू छन्, तिनीहरूको निर्माण गर्नुपर्नेछ। त्यहाँ बाटाका पूर्वाधारहरू तयार भइसकेका छैनन्। बल्ल बल्ल हामीले एउटा प्रशासनिक इकाइ लान सफल भयौँ धेरै वर्ष पछाडि, तैपनि अहिले पनि मान्छेले पासपोर्टका लागि दुःख पाउनु पर्नेछ। त्यति मात्र होइन, नेसनल आइडीका लागि दुःख पाउनु पर्ने अवस्था छ। यी व्यवस्था तीबाट हुने गरी हामी बिस्तारै जान सक्यौँ भने स्थानीय सरकार भएको अनुभूति हुनेछ। यस काममा हामी सरकारलाई राष्ट्रिय रूपमा नै कसरी त्यहाँबाट स्थानीय तहबाट गर्न सकिन्छ, कसरी लान सकिन्छ, त्यो पनि प्रयास गरिरहेको जानकारी गराउन चाहन्छु। विशेष गरी आज हामीलाई पनि हतार छ, अर्को कार्यक्रममा मन्त्रीजीको त धेरै पहिलादेखि तयार भइसक्नु भएको थियो, तैपनि यति लामो समय दिनुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु र एउटा प्रतिबद्धता तपाईँहरूका अगाडि फेरि पनि जाहेर गर्न चाहन्छु। हामीलाई तपाईँले सङ्घीय सांसदको रूपमा, प्रदेश सांसदको रूपमा, गाउँपालिकाका सदस्यदेखि वडा अध्यक्षदेखि पालिकाका उपाध्यक्षदेखि अध्यक्षको रूपमा निर्वाचित गराएर जनताका कुराहरू सही ठाउँमा राख, जनताका आवाजहरूलाई सही तरिकाले राख र जनताका कुराहरू सुन्ने बानी गर भनेर जुन ठाउँमा पठाउनु भएको छ सबैलाई, हामी त्यसमा प्रतिबद्ध छौँ र हामी आफ्नो गर्न सक्ने काम तपाईँहरूको पक्षमा निरन्तर गर्छौँ भनेर विश्वास दिलाउन चाहन्छु। आज वास्तवमै असाध्यै राम्रो कार्यक्रम गर्नुभयो। मैले सोधेँ गम्मुजीलाई, त्यहाँ छेत्री बाहुन पनि रहेछन् नि, कोही सगरमाथा चढे भने मैले, हामी जिस्किँदै थियौँ, उहाँले बडा मिठो जवाफ दिनुभयो, मान्यज्यू नाम कमाउन शेर्पाहरू सगरमाथा चढो, दाम कमाउन छेत्री बाहुन तल बसो भन्नुभयो। मलाई अलिअलि रमाइलो पनि लाग्यो उहाँले भनेको, नाम र दाम होइन, आज सम्मान र इज्जत नेपाललाई चिनाउने कुनै एउटा ठाउँ छ भने सगरमाथा हो। तपाईँहरू अन्यथा नलिनुहोस्, तर सगरमाथालाई चिनाउने, गौतम बुद्धलाई चिनाउने कोही छ भने नेपालको शेर्पा समुदाय हो, तमाङ समुदाय हो। यसलाई म फेरि पनि सम्मान र बधाई दिन चाहन्छु। हाम्रो इज्जत र प्रतिष्ठा संसारभरि सगरमाथा जस्तै उच्च बनाउने काममा तपाईँहरू देशको इज्जत राख्न तपाईँहरू सफल हुनु, त्यसको लागि म फेरि पनि बधाई दिन चाहन्छु। देशको र गाउँको ठाउँको मात्र इज्जत राख्नु भएन, आज मन्त्री आएर सम्मान गर्ने वातावरण भनेको देशकै इज्जत राखेको। त्यसैले म तपाईँहरूलाई फेरि पनि यो हामी कसैले कसैले गर्ने काम खिजीदेम्बा सम्पूर्ण गाउँपालिका मिलेर गरौँ, यसका लागि तपाईँहरूलाई बधाई दिँदै मेरा वक्तव्य यहीँ अन्त्य गर्छु।